नेपालमा सबै अलि समस्यामा छौँ। अब राष्ट्रिय सङ्कट छ, त्यत्रो चाहिँ भदौ 23 र 24 गते विध्वंस भयो, त्यो सबै मर्माहत छौँ हामी।
हजुर।
हाम्रो चाहिँ इतिहास, गौरव गाथा आदि इत्यादि सबै चाहिँ डढिया छ र हामीमा कता कता चाहिँ त्यो मूल मुद्दा, अहिलेको नेपालको मूल समस्याभन्दा पनि हामी बाहिर चाहिँ अरू समस्या तफसिलका कुरामा गएका छौँ।
उम्, उम्,
नेपालको मूल समस्या भनेको अहिलेको बहुदलीय संसदीय व्यवस्था छ।
हो।
यो संसदीय व्यवस्था भनेको असफल व्यवस्था हो। यो बहुदलीय संसदीय व्यवस्था कहाँबाट सुरु हुन्छ भन्दा ब्रिटेनबाट सुरु हुन्छ। सालमा फेरि चाहिँ अब तेस्रो संविधान चाहिँ जारी भयो। पहिलो मोहन शमशेरको पालामा, दोस्रो त्रिभुवनले 7 सालमा, 15 सालमा राजा महेन्द्रले, अनि त्यसपछि फेरि त्यहाँ 2/3 बहुमत आयो चाहिँ काङ्ग्रेसको। काङ्ग्रेसको शासनमा पनि चाहिँ असन्तुष्टि बढी भयो। के भयो भन्दा काङ्ग्रेसको चाहिँ जन्म इन्डियामै भएको र चाहिँ इन्डियाले जे जे भन्छ त्यही त्यही गर्ने काङ्ग्रेस चाहिँ देखियो। चाहिँ यसमा चाहिँ त्यो सम्भागहरू, दलहरू पनि खराब छन्, दलहरूले कमजोर गराएका छन्। अब आजभोलि मैले तरङ्ग के भन्छु भन्दा अब यो देशलाई विखण्डन गर्नुपर्छ, यो स्वायत्त हुनुपर्छ भनेर चाहिँ मधेसमा चाहिँ अहिले त्यहाँ फेरि एउटा कुरा निस्किएको छ। त्यहाँ अब त्यो चाहिँ जुन चाहिँ प्रदेश सभा छ, प्रदेशको चाहिँ त्यहाँ त्यो सरकार चाहिँ अस्थिर भएर त्यसले चाहिँ त्यो आफ्नो बहुमत ल्याउन नसकेपछि राजीनामा दिए। राजीनामा दिएपछि फेरि त्यो एमालेको चाहिँ व्यक्तिहरूले फेरि होटलमा गएर चाहिँ त्यहाँ फेरि चाहिँ त्यो शपथ ग्रहण गराउने काम भयो। फेरि अर्कोले भन्यो यो चाहिँ यो हरिबिजो गर्नु भने त नेपाल हामी चाहिँ यतातिर तराई चाहिँ स्वायत्त क्षेत्र, स्वायत्त स्वतन्त्र हुनुपर्छ, पहाडीहरूले चाहिँ हामीलाई चाहिँ शासन गरेका छन्, यो उपनिवेशको रूपमा छ भन्ने खालका कुरा आयो। अनि यहाँ अब यही बलदलभित्र के भन्छन् कति भन्दा प्राध्यापक डाक्टर भएकाहरू विद्वान भन्नेहरू के भन्छ, ए यो त चाहिँ जनतन्त्र लोकतन्त्र बोल्नेले बोल्छन्, कराउँछन्, त्यसले केही गरेको छैन, ऊ अब हात हतियार लिएर चाहिँ लड्न आएको छैन। यस्तो चाहिँ अब नेपाललाई विखण्ड गर्नुपर्छ, विखण्डनका कुरा गर्नेलाई पनि चाहिँ यहाँ छुट छ भनेर हुन्छ। आफूले बुझ्नु पर्यो नि। राम राज्य भनेको यो चाहिँ सुशासनयुक्त, भ्रष्टाचार मुक्त, सबै भेदभाव मुक्त यस्तो किसिमको देश हो। यो एक चाहिँ यो चाहिँ व्यवस्था हो। यहाँ चाहिँ सरकारले शासन गर्दैन। यहाँ चाहिँ राम राज्यमा तीन सरकार हुन्छ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, तीनटा अङ्ग मिलेर सरकार भन्छ। हामी सधैँभरि नेपाली जहिले पनि गरिब हुने हो, हामी धनी हुन हुन्न, हामी हुने खाने हुन हुन्न, हामी समस्या मुक्त हुन हुन्न। तपाईँको कुरा सधैँभरि नेपाली गरिब हुन्, गरिबहरूको देश नेपाल हो, गरिबहरूको लागि हुनुपर्छ भन्ने जस्तो कुरा गर्नुपर्छ।
होइन।
यहाँ खाना नपाएर नेपालीहरू संसारभरि चाहिँ भौतरिराखेका छन्, आफ्नो स्वाभिमान चाहिँ धितो राखेर, आफ्नो नागरिकता धितो राखेर पेट पाल्ने अवस्था छ। पहिले वैदेशिक रोजगार बन्द गर न तिमीहरूको हो भन्ने हो भने यही चाहिँ यो 2047 पछि सुरु भयो। पञ्चायतकालमा वैदेशिक रोजगार थियो। अपनाको लागि जन्मेको नेपाली, अर्काको चाहिँ मजदुरी गर्न जन्मेको नेपाली, विदेशीहरूको सेवा गर्न जन्मेको नेपाली, हामी नेपाली भएपछि नेपालको सेवा गर्ने, नेपाललाई समुन्नत बनाउने, नेपाललाई गर्ने। अहिले चाहिँ हामी चाहिँ दुईटा चीन र चाहिँ भारतको बिचमा छौँ। हामी चाहिँ किन गरिब छौँ? चीन पनि हामीभन्दा सम्पन्न छ, उसको अहिले प्रति व्यक्ति आय 21,473 डलर छ, जबकि विक्रम चाहिँ इस्वी सम्वत चाहिँ 1949मा बल्ल स्वतन्त्र भएको। हामीभन्दा यत्रो वर्षमा चाहिँ उसले त्यति गरायो भने हाम्रो किन हुन्न त? मैले के भन्छु भन्दा अहिले हामी नेपालमा सबै अलि समस्यामा छौँ। अब राष्ट्रिय सङ्कट छ, त्यत्रो चाहिँ भदौ 23 र 24 गते विध्वंस भयो, त्यो सबै मर्माहत छौँ हामी।
हजुर।
हाम्रो चाहिँ इतिहास, गौरव गाथा आदि इत्यादि सबै चाहिँ डढिया छ र हामीमा कता कता चाहिँ त्यो मूल मुद्दा, अहिलेको नेपालको मूल समस्याभन्दा पनि हामी बाहिर चाहिँ अरू समस्या तफसिलका कुरामा गएका छौँ।
उम्, उम्,
नेपालको मूल समस्या भनेको अहिलेको बहुदलीय संसदीय व्यवस्था छ।
हो।
यो संसदीय व्यवस्था भनेको असफल व्यवस्था हो। यो बहुदलीय संसदीय व्यवस्था कहाँबाट सुरु हुन्छ भन्दा ब्रिटेनबाट सुरु हुन्छ।
उम्,
600 वर्षदेखि अगाडिदेखि सुरु हुन्छ। त्यहाँ चाहिँ लिखित संविधान छैन, त्यहाँ चाहिँ अलिखित संविधान, अहिले त्यहाँका कानुनहरूलाई संविधान सरह मानेर त्यहाँ शासन गरिएको छ। र ब्रिटेनले 68वटा देशमा शासन गरेछ आफ्नो उसमा कालमा, र 68 देशमै चाहिँ बहुदलीय संसदीय व्यवस्था लागू छ। र त्यो ब्रिटेन पनि इन्डिया पनि उसैको चाहिँ उपनिवेश भएकोले त्यहाँ पनि सुरु भयो। र हाम्रा चाहिँ त्यहाँ अब यो दलाल नेताहरूले त्यही चाहिँ व्यवस्था यहाँ लिएर आए। र अहिले यो के छ भन्दा 2007 सालदेखि दलीय व्यवस्था सुरु भयो। त्योभन्दा पहिले त एक दलीय व्यवस्था थियो, एउटा तानाशाही व्यवस्था थियो, जहानिया परिवार थियो।
उम्,
7 सालपछि दलको सुरु भयो, त्यहाँबाट देशको चाहिँ ओह्रालो लाग्ने अधोगतितिर सुरु भयो मुलुक।
उम्।
र अहिले राष्ट्र
भनेपछि मैले यहाँ रोकिहालेँ। भनेपछि तपाईँको विद्रोह चाहिँ 2007 सालपछि जति पनि आए नि दलहरू आए अथवा जति पनि परिवर्तन आए नि यसमा हो त्यस भए तपाईँको?
यसो छ, अब त्यो 7 सालदेखि 15 सालसम्म चाहिँ 8वटा चाहिँ मन्त्री प्रधानमन्त्री भए। 15 सालमा फेरि चाहिँ अब तेस्रो संविधान चाहिँ जारी भयो। पहिलो मोहन शमशेरको पालामा, दोस्रो त्रिभुवनले 7 सालमा, 15 सालमा राजा महेन्द्रले, अनि त्यसपछि फेरि त्यहाँ 2/3 बहुमत आयो चाहिँ काङ्ग्रेसको शासनमा पनि चाहिँ असन्तुष्टि बढी भयो। के भयो भन्दा काङ्ग्रेसको चाहिँ जन्म इन्डियामै भएको र चाहिँ इन्डियाले जे जे भन्छ त्यही त्यही गर्ने काङ्ग्रेस चाहिँ देखियो। त्यस कारण जनतामा धेरै असन्तुष्टि भयो र त्यो असन्तुष्टिलाई यसरी चल्दैन, यो हामी चाहिँ परनिर्भर भने अब चाहिँ इन्डियाको लम्पसार पर्ने त्यो चाहिँ भएको हुनाले मुलुक जोगाउनु पर्छ भनेर राजा महेन्द्रले त्यो चाहिँ 2/3 बहुमत भएको नेपाली काङ्ग्रेसको सरकारलाई अपदस्थ गरेर पञ्चायत व्यवस्था चाहिँ लागू गरियो। पञ्चायत व्यवस्था ठिकै थियो तर पञ्चायतले इन्डियालाई टेरेन, शान्ति क्षेत्रको कुरा पनि ल्यायो, हामी स्वतन्त्र छौँ, सार्वभौम छौँ, तिमीहरू इन्डियासँग चाहिँ टाँसिएर इन्डियाको आदेश मान्ने हामीलाई कुनै आवश्यकता छैन, हामी त स्वतन्त्र सार्वभौम हौँ भन्ने कुरा आयो। त्यसपछि उसलाई फेरि त्यहाँ उता नाकाबन्दी गर्यो, इन्डियाले 4 पटक नाकाबन्दी गरेको छ। अब चाहिँ यो पञ्चायती संविधान लागू हुन साथ 2019 सालमा गर्यो, त्यसपछि 27 सालमा गर्यो, 45 सालमा गर्यो, अनि फेरि 72 सालमा यो नरेन्द्र मोदीले पनि नाकाबन्दी गरेका छन्। चारचोटि गऱ्यो, हामी चाहिँ शास्तिमा पऱ्यौँ। नाकाबन्दी त्यो अब भू परिवेष्टित देशमा चाहिँ नाकाबन्दी गरिदिएपछि त सकस हुने नै भयो। तर त्यति सिकेर पनि, त्यति भएर पनि हामी आत्मनिर्भर हुन चाहिँ पटक्कै प्रयास गरेनौँ। हामी चाहिँ उतैतिर खाद्यान्नको लागि जे पनि लागि चाहिँ भारततिर निर्भर हुने गऱ्यौँ। र त्यो खालको हुँदै हुँदै गर्दा 47देखि त्यो चाहिँ उतातिर नाकाबन्दी भयो, यतातिर आन्दोलन भयो, अनि चाहिँ राजा वीरेन्द्रले चाहिँ यो पञ्चायत हापेर फेरि चाहिँ बहुदलीय व्यवस्था सुरु भयो। त्यहाँदेखि यो चाहिँ अधोगतितर्फ गएको छ, धेरै किसिमका हुने नहुने काण्ड भएका छन्।
अनि कुन चाहिँ व्यवस्था तपाईँलाई चित्तबुद्ध भयो त त्यस भए?
यसो छ, बहुदलीय संसदीय व्यवस्था खराब छ, अनि चाहिँ यसमा चाहिँ त्यो सम्भागहरू दलहरू पनि खराब छन्, दलहरूले कमजोर गराएका छन्। अब आजभोलि मैले तरङ्ग के भन्छु भन्दा अब यो देशलाई विखण्डन गर्नुपर्छ, यो स्वायत्त हुनुपर्छ भनेर चाहिँ मधेसमा चाहिँ अहिले त्यहाँ फेरि एउटा कुरा निस्किएको छ। त्यहाँ अब त्यो चाहिँ जुन चाहिँ प्रदेश सभा छ, प्रदेशको चाहिँ त्यहाँ त्यो सरकार चाहिँ अस्थिर भएर त्यसले चाहिँ त्यो आफ्नो बहुमत ल्याउन नसकेपछि राजीनामा दिए। राजीनामा दिएपछि फेरि त्यो एमालेको चाहिँ व्यक्तिहरूले फेरि होटलमा गएर चाहिँ त्यहाँ फेरि चाहिँ त्यो शपथ ग्रहण गराउने काम भयो। फेरि अर्कोले भन्यो यो चाहिँ यो हरिबिजो गर्नु भने त नेपाल हामी चाहिँ यतातिर तराई चाहिँ स्वायत्त क्षेत्र, स्वायत्त स्वतन्त्र हुनुपर्छ, पहाडीहरूले चाहिँ हामीलाई चाहिँ शासन गरेका छन्, यो उपनिवेशको रूपमा छ भन्ने खालका कुरा आयो। अनि यहाँ अब यही बलदलभित्र के भन्छन् कति भन्दा प्राध्यापक डाक्टर भएकाहरू विद्वान भन्नेहरू के भन्छ, ए यो त चाहिँ जनतन्त्र लोकतन्त्र बोल्नेले बोल्छन्, कराउँछन्, त्यसले केही गरेको छैन, ऊ अब हात हतियार लिएर चाहिँ लड्न आएको छैन। यस्तो चाहिँ अब नेपाललाई विखण्ड गर्नुपर्छ, विखण्डनका कुरा गर्नेलाई पनि चाहिँ यहाँ छुट्छ, जसले जे गरे पनि छुट्छ। यो भनेको दलीय व्यवस्था हो, यो बहुदलीय व्यवस्था असफल भएको छ, यसलाई चाहिँ यो देश सिद्धिन्छ, यिनीहरूले सिद्धाइदिन्छन्। त्यसबाट यति मात्रै होइन, यो चाहिँ नेपाललाई कमजोर बनाउने मात्रै होइन,
भनेपछि एकतन्त्र शासन चाहियो भनेर भन्नु न सिधै।
एकतन्त्र होइन, यसको विकल्प चाहियो। विकल्प भनेको राम राज्य व्यवस्था। अहिले चाहिँ जति पनि दल छन्, दल दर्ता गर्नु भनेको राज्य सत्ता कब्जा गर्नु भन्ने सोचले चाहिँ जान्छन्। दल दर्ता गरे अहिले चाहिँ 157 देश दलबाट 121 देशमा के अरे दलमा आएको छ। र दल दर्ता गर्न बित्तिकै जनतामा जाने, जनताको शोषण गर्ने, नेपाललाई गरिब बनाउने, गरिबी मूल मुद्दा हो यहाँ। अहिले गरिबी हामी यत्रो साधन स्रोत हुँदा हुँदै पनि, यत्रो चाहिँ वीर चाहिँ बहादुरहरूको देश हुँदा हुँदै पनि संसारको उत्कृष्ट एकदमै चाहिँ यो सुन्दर देश, यहाँ चाहिँ पर्यटकहरूले घुम्नै पर्ने एक नम्बर देश भनेको नेपाल हो भन्ने चाहिँ त्यस्तो हो।
सुन्नु न जगतजी, मैले रोकेँ तपाईँलाई के भन्न खोजेँ भन्दाखेरि रावणै यो देशमा रावणै रावण भएको व्यक्ति भएको देशमा तपाईँले राम राज्य खोजेर कहाँ गएर पाउनुहुन्छ भने
हुँदाहुँदै पनि यसो छ, तपाईँले घर घरमा जानुभयो होइन, घर घरमा जानुभएको छैन, दलहरूबाट आजित भइसके, दलहरूको सदस्यता सबै परित्याग गर्ने, सबै राम राज्यमा छन्, राजा प्रजा सब मिलेर चाहिँ यहाँ चाहिँ यो राम राज्य चाहिन्छ।
यो त रावणको देश हो नि त नेपाल त।
अहिले सब नेपालको आवश्यकता भनेकै राम राज्य हो। सबैले न्याय चाहन्छन्, सबैले चाहिँ गरिबीबाट मुक्ति चाहन्छन्।
अब कोही हिन्दू राज्य भनेर आज तपाईँ राम राज्य चाहियो भन्नुहुन्छ, कोही उता तपाईँले अघि भर्खर तराईको मधेसको कुरा गर्नु मधेस राज्य चाहियो भन्ला, तपाईँ त झन् भाँडिरहनु भएको छ।
यसो छ, कुरा नबुझेर हो, यो चाहिँ दर्शन हो, दर्शनले कसरी भ्याक्दैन। तपाईँले चाहिँ गीता तपाईँले चाहिँ पढ्न नजान्ने अनि गीताको अर्थ पनि नबुझ्ने अनि गीता खराब छ भनेर हुन्छ, आफूले बुझ्नु पर्यो नि। राम राज्य भनेको यो चाहिँ सुशासनयुक्त, भ्रष्टाचार मुक्त, सबै भेदभाव मुक्त यस्तो किसिमको देश हो यो। एक चाहिँ यो चाहिँ व्यवस्था हो। यहाँ चाहिँ सरकारले शासन गर्दैन। यहाँ चाहिँ राम राज्यमा तीन सरकार हुन्छ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, तिनवटा अङ्ग मिलेर सरकार भन्छ। यहाँ सरकारमा व्यवस्थापिका हुन्छ। व्यवस्थापिकामा उसले नीति निर्माण मात्रै गर्दैन, विकास निर्माण पनि उसैले गर्छ। अनि त्यहाँ एक सदनीय हुन्छ, यहाँ दुई सदन जस्तो हुँदैन, यो समानुपातिक पनि हुँदैन, केही पनि हुँदैन। चाहिँ 165 निर्वाचन क्षेत्र छ, त्यसबाट चाहिँ 165 जना, 35 जना त्यहाँ धार्मिकबाट 200 जनाको चाहिँ व्यवस्थापिका संसद हुन्छ। अनि कार्यपालिकामा चाहिँ यो मन्त्री र मन्त्रालय नभएपछि कसरी शासन चल्छ भन्ने खालमा विभिन्न विषयका विषयगत चाहिँ आयोगहरू बन्छन्, जस्तै शिक्षा सेवा आयोग, स्वास्थ्य सेवा आयोग, वन संरक्षण आयोग, चाहिँ के अरे उपभोक्ता संरक्षण आयोग, ती आयोगका आयोगभित्र त त्यहाँ आपसी चुनाव हुन्छ चाहिँ आपसी। अनि त्यहाँ त्यो आयोगका आयुक्तहरू कार्यपालिकाका पदेन सदस्य हुन्छन्। 32 विषयका 32 जना आयुक्तहरू भए, एक दुईजना चाहिँ राज्य प्रमुख जनताबाट चुनिन्छन्। अनि हिन्दू सम्राट, हाम्रो अहिलेको चाहिँ रामराज्यले के भन्छ भन्दा पहिले विश्वको पहिचानको रूपमा हिन्दू राष्ट्र हुनु पर्यो, एक अनिवार्य छ, हाम्रो विश्वको पहिचान हो, हाम्रो चाहिँ गहना हो। संसार देख्दाखेरि सबैका चाहिँ यो सनातन धर्मालयको हाम्रो पनि हिन्दू राष्ट्र छ। यहुदीहरूको यहुदी राष्ट्र इजरायल भए जस्तै सारा विश्वकै हिन्दूहरूको हिन्दू राष्ट्र नेपाल एक पहिचान। दोस्रो चाहिँ हिन्दू सम्राट हुनुपर्छ। हाम्रो यहाँ अहिले राजा राजाको मात्रै कुरा होइन, अहिले चाहिँ सन्त महन्त या शङ्कराचार्यहरू विश्वकै सनातन धर्मालयहरूको पृथ्वीकै चाहिँ सबै सनातन धर्मालयहरूको आस्थाको केन्द्र भनेको हिन्दू सम्राट, हिन्दू सम्राट हुनुपर्छ दुई। तेस्रो चाहिँ राम राज्य हुनुपर्छ। यहाँ चाहिँ जनताको चाहिँ सबै यहाँ गरिबी मुक्त राष्ट्र हुनु पर्यो, भिखारी मुक्त राष्ट्र हुनु पर्यो, अनि चाहिँ यहाँ यो भ्रष्टाचार मुक्त राष्ट्र हुनु पर्यो। त्यो कसले गर्छ? राम राज्यले गर्छ। राम राज्य भनेको के भन्दा
कसरी गर्छ, कसरी गर्छ भन्नुहोस् त।
आफ्नो खाएर अरूको सेवा गर्ने चाहिँ यो सोच हो। यो अहिले यहाँ दलहरूले के गर्छन् भन्दा जनताको खाने आफ्नो परिवारको सेवा गर्ने गरेर भ्रष्टाचार भएको छ। अब एउटाले मात्र आफूको लागि भएन, दशौँ पुस्तासम्म त्यो सम्पत्ति थुपार्नु पर्ने, त्यो आफू त मरेर जान्छ, मरेर पनि त्यो सम्पत्ति चाहिँ नाति पनाति पुस्तौँ पुस्तासम्म रहोस् भन्ने त्यस्तो किसिमको चाहिँ खराब सोच बोकेको व्यवस्था भनेको यो बहुदलीय संसदीय व्यवस्था हो। रामराज्यमा आफ्नो खाएर अरूको सेवा गर्ने, त्यो सबैले अहिले आफ्नो खाएर अरूको सेवा गर्नु त भ्रष्टाचारै हुन्न नि।
तपाईँको यो जुन राम राज्यको तपाईँको परिषदको हुनुहुन्छ नि, जस्तै तपाईँको फन्ड चाहिँ कहाँबाट आउँछ,
फन्ड चाहिँ सबै जनताबाट, यो चाहिँ जनताबाट जनताको लागि जनताले गर्ने शासन हो। तपाईँ एउटा हाम्रो चाहिँ
कति फन्ड छ भन्नुहोस् त, ठ्याक्कै आज खुलाइदिनुहोस् त।
केसमा हामी जति जनता छन् अहिले हाम्रो 3 करोड नेपाली छौँ।
तपाईँको परिषदमा,
3 करोड नेपालीलाई 5
तपाईँको यो परिषद संस्थामा ठ्याक्कै भन्नु न नेपाली जनता।
के ठ्याक्क भन्दाखेरि जति परिवार छन् दिनको एक मुठी अन्न उनीहरूले चाहिँ उठाइराखेका छौँ हामीले। त्यही अन्नबाट एक मुठी एक मुठी महिनाको 30 मुठी हुन्छ, 30 मुठीको चाहिँ 2 किलो सरदर 2 किलो हुन्छ, परिवारबाट 2 किलो चाहिँ जम्मा हुन्छ। त्यसमा चाहिँ भण्डारा गर्छौँ एकताको पक्षमा। जस्तै चाहिँ अब मुसलमानहरूले चाहिँ मस्जिदमा गएर हप्तामा चाहिँ एकता गर्छन्, क्रिस्चियनहरूले चर्चमा गएर हप्तैपछि गर्छन्। हाम्रो चाहिँ कोही कता कोही कता हुन्छ, एकता छैन। त्यस भएर चाहिँ यो सांस्कृतिक एकता कार्यक्रम छ, त्यहाँ सबै हामी जुड्छौँ र चाहिँ त्यो भण्डारा गर्छौँ। शेष चाहिँ हाम्रो चाहिँ बचत हुन्छ, त्यही बचतबाट सबै चल्छ। जनता नै स्रोत हुन्, जनता नै जनार्दन हुन्, जनता नै निर्णायक हुन्। हामीमा कसैबाट कोही निर्भर गर्नु छैन। अब यो जनताको लागि चाहिँ गर्ने राम राज्य भनेपछि त त्यो कसको अरूको चाहिँ सहायता गर्नु पर्यो। उसले चाहिँ 10 अरब जस्तै अहिले चाहिँ यहाँ धर्म प्रचारको लागि
भन्छ एक मुठी चामलले तपाईँको राम राज्य परिषद चलिरहेछ भने अलि अपत्यार्य कुरा यो त।
त्यो के हो, यता सुन्नुहोस्, एक परिकार के हो भन्दा चाहिँ हाम्रो खर्चै छैन। हामी त चाहिँ आफ्नो खाएर अरूको सेवा गर्ने भनेपछि त हामीलाई त के गर्ने, किन पैसा चाहियो? म आत्मनिर्भर, पहिले आत्मनिर्भर हुन पर्यो। आत्मनिर्भर भएकाहरू मात्रै यहाँ चाहिँ सेवामा आऊ। आत्मनिर्भर छैन भने पहिले कमाउ खाऊ, आफ्नो भुँडी भर, आफ्नो परिवार पाल, पहिले आत्मनिर्भर बन। आत्मनिर्भर भएकाहरू मात्रै अरूको सेवा गर्न आऊ भन्ने भएको छ।
भनेपछि हुने खानीको राम राज्य परिषद हो, हुने खानीको धनीहरूको राम राज्य परिषद हो भन्नुहोस् न त।
के चिज? धनीहरूको होइन, गरिबहरूलाई उत्थान गर्ने, गरिबी मुक्तिको लागि रामराज्य व्यवस्था हो।
ल अघि कुरा बाजिसक्यो, भर्खरै तपाईँले के भन्नुभयो, आफ्नो घरमा गएर भुँडी पाल के पाल भनेर भन्नुभयो।
गरिब सुन्नुहोस् त, होइन भने आत्मनिर्भर पहिले अहिले नेपाल यसो पहिले आत्मनिर्भर नेपाल छैन।
भनेको मतलब त आत्मनिर्भर के रे हुन्छ, पैसाले होइन त?
नेपाल नभएर त इन्डियातिर लम्पसार लागेको छ। अहिले सीमामा तराईतिर यताउता जानु, सीमामा गएर चाहिँ होइन।
होइन, नेपाल पो छैन त, व्यक्ति त छ नि, व्यक्ति त धनी छ।
नेपाल भनेपछि वन जङ्गल डाँडा काँडा यो नदी नाला मात्रै नेपाल हो, मान्छे होइन नेपाल। मान्छेको लागि होइन नेपाल। मान्छे सम्पन्न हुनु पर्यो, मान्छे समस्या मुक्त हुनु पर्यो।
मैले यही त भनिरहेको छु, मैले मान्छे सम्पन्न मान्छेको कुरा गरिरहेको छु। अब तपाईँको कुरा कहाँबाट कहाँ मोड्नुहुन्छ, प्रश्नको उत्तरै आएन कि कसरी आयो त उत्तर?
के उत्तर आएन? के
मैले प्रश्न सोधिरहेको छु भने धनी मानिहरूको म राज्य परिषद रहेछ, तपाईँको राम राज्य परिषद रहेछ भन्दाखेरि तपाईँले के भन्नुभयो, एक मुठीको कुरा गर्नुभयो।
होइन होइन, यता सुन्नुहोस्, हामी गरिब, तपाईँको प्रश्नको के उत्तर भयो भन्दा हामी सधैँभरि नेपाली जहिले पनि गरिब हुने हो। हामी धनी हुन हुन्न, हामी हुने खाने हुन हुन्न, हामी समस्या मुक्त हुन हुन्न। तपाईँको कुरा सधैँभरि नेपाली गरिबहरूको देश नेपाल हो, गरिबहरूको लागि हुनुपर्छ भन्ने जस्तो कुरा गर्नु
होइन, देश पो गरिब भयो, नेपाली त धनी छ त।
होइन।
मैले अघिदेखि यही भनिरहेको छु।
देश गरिब हो भने देश गरिब हो भने अहिले वैदेशिक रोजगार छ, यहाँ खाना नपाएर नेपालीहरू संसारभरि चाहिँ भौतरिराखेका छन्, आफ्नो स्वाभिमान चाहिँ धितो राखेर, आफ्नो नागरिकता धितो राखेर पेट पाल्ने अवस्था छ। पहिले वैदेशिक रोजगार बन्द गर न तिमीहरूको हो भन्ने हो भने यही चाहिँ यो 2047 पछि सुरु भयो, पञ्चायतकालमा वैदेशिक रोजगार थिएन।
वैदेशिक रोजगार यत्रो रेमिटान्स आएर देश चलिरहेछ, तपाईँ वैदेशिक रोजगार बन्द गर्नुहुन्छ, फेरि तपाईँलाई कुटपिट गर्न आउला नि उहाँ झाँक्रीला जस्तो गरेर तपाईँलाई।
एबा तपाईँ सुन्नुहोस् न, तपाईँको यो चाहिँ आकलन चाहिँ रेमिट्यान्स भन्नुहुन्छ, तपाईँको लागि रेमिट्यान्स आएको, रेमिट्यान्स जसको आयो जे गर्यो त्यो आफ्नो गर्यो, देशको लागि त्यो उनीहरूले रेमिट्यान्स ल्याएर ल्याऊ, यो सबै मैले कमाएको सबै त्यो नेपालीले खाऊ, नेपाल सरकारले चलाऊ भनेर दिएको छ।
देशको लागि आयो
रेमिटेन्स भनेको तपाईँले आफ्नो गरिबीतिर तपाईँको केन्द्रित भएन कि ध्यान। अहिले 2007 सालसम्म नेपाल र दक्षिण कोरियाको आर्थिक हैसियत एउटै थियो। उति बेला चाहिँ अब अहिले दक्षिण कोरियाको 50,070 डलर पुग्यो, नेपालको कति छ? 1404 डलर छ। यो अहिले प्रगति गरेको, अहिलेका जति पनि दलहरू छन् खोलेका छन्, यो गर्छु ऊ गर्छु भनेका छन्, हामीलाई गरिबी बनाउने बाहेक, हामीलाई शोषण गर्ने बाहेक केही काम गरेका छैनन्। अब यिनीहरूले वैदेशिक रोजगार बन्द गर, सबै नेपालीले स्वदेशमै काम गर्न अनिवार्य गर र सबैका चाहिँ घर होऊन्, सबैको चाहिँ स्वास्थ्य निःशुल्क होस्, शिक्षा निःशुल्क होस्। अब
भनेपछि नेपालीलाई विदेश नपठाउने, वैदेशिक रोजगार विभागै बन्द गरिदिने।
बन्द गर्नु नभए किन अर्काकोमा जाने? नेपाली चाहिँ अर्काको सेवा गर्न जन्मेको हो, आफ्नो देशमा आफ्नो उमेरको ऊर्जाभरि चाहिँ
राज्यलाई 5-5 करोड चाहिँ पुँजी राखेर खोलेका छन् वैदेशिक रोजगार विभाग, थाहा छ कि थाहा छैन तपाईँले?
यो त दुनियाँलाई ठग्नको लागि वैदेशिक चाहिँ वैदेशिक कम्पनी बन्द गर्नुपर्छ, वैदेशमा जाने बन्द गर्नुपर्छ, नेपालीले आफ्नो स्वदेशमै काम पाउनुपर्छ र त्यो हाम्रो अधिकार हो। आफ्ना चाहिँ नागरिकलाई स्वदेशभित्रै काम नदिने कस्तो व्यवस्था हो? यही भएर यो बहुदलीय संसदीय व्यवस्था असफल भएको छ।
होइन, नेपाल मात्रै हो र भने जगतजी, नेपाल मात्रै हो र विदेशी गएको? अरू देशका पनि त विदेश गएको छ त नि त।
होइन, विदेशका त यहाँ अहिले आफ्ना चाहिँ 80 लाख नेपालीहरूलाई विदेश पठाउने अनि विदेशीका 50 लाखलाई यहाँ आएर नेपालमा राख्ने
तपाईँले नेपालमा मात्रै होइन, नेपालीको हैसियत भनेको त्यही हलो जोत्ने मात्रै हो र भने
होइन। गरिब त गरिब भएपछि सम्पन्न भएपछि आफ्नो हलो आफै जोत्न, अर्काको हलो किन? अर्काको हलो जोत्नको लागि जन्मेको नेपाली, अर्काको चाहिँ मजदुरी गर्न जन्मेको नेपाली, विदेशीहरूको सेवा गर्न जन्मेको नेपाली। हामी नेपाली भएपछि नेपालको सेवा गर्ने, नेपाललाई समुन्नत बनाउने, नेपाललाई गर्ने। अहिले चाहिँ हामी चाहिँ दुईटा चीन र चाहिँ भारतको बिचमा छौँ। हामी चाहिँ किन गरिब छौँ? चीन पनि हामीभन्दा सम्पन्न छ, उसको अहिले प्रति व्यक्ति आय 21,473 डलर छ, जबकि विक्रम चाहिँ इस्वी सम्मत चाहिँ 1949मा बल्ल स्वतन्त्र भएको हो। हामीभन्दा यत्रो वर्षमा चाहिँ उसले त्यति गरायो भने हाम्रो किन हुन्न त? चीन बराबर किन हुन्न? किन 1404 डलर छ? तपाईँको ध्यान गरिबीतिर किन जान्न? किन उटपटाङ कुरातिर तपाईँको ध्यान जान्छ? प्रश्न पनि त्यस्तै छ। मूल कुरो हामी गरिब किन छौँ? सम्पन्न साधन स्रोत भएपछि हामी गरिब किन छौँ?
होइन।
गरिबबाट मुक्तिको उपाय के हो?
नेपाली सुन्नु न, नेपाली जनता गरिब छैन। एक त तपाईँले यो कुरा दिमागमा राख्नुहोस्, नेपाली जनता गरिब छैनन्, छन् त।
होइन, गरिब छैनन् भने विदेशमा गएर अर्काको चाकरी किन गर्ने? विदेशमा गएर नोकर किन हुन्छन् गरिब नेपालीहरू? छन् भने त यहीँ बसेर खानु पर्यो, आफ्नो घरबार आदि इत्यादि सबै हुनु पर्यो। हाम्रो प्रति व्यक्ति आए तपाईँले गरिब छैनन् भने त कोरियाको बराबर 2007 सालसम्म कोरिया बराबर हाम्रो थियो भने त कोरियाको बराबर चाहिँ प्रति व्यक्ति आय किन हुन्न? तपाईँ कसरी गरिब छैनन् भनेर चाहिँ तर्क गर्नुहुन्छ, कुतर्क किन गर्नुहुन्छ? 2000 चाहिँ 1404 डलर हाम्रो छ, चिनको पनि चाहिँ 21,473 छ, इन्डियाको पनि छ।
त्यत्रा नेताको घरमा जेनजी आन्दोलनमा त्यत्रा पैसाहरू जले, हेर्नु त करोडौँ अरबौँ, अनि तपाईँ कसरी चाहिँ तपाईँले गरिब भन्नुहुन्छ?
त्यो त तपाईँले डलाए, बेइज्जती गरे। अब अहिलेको चाहिँ यो बहुदलीय संसदीय व्यवस्थामा दलहरूमा चाहिँ अत्यधिक जनताको शोषण गर्ने, हेराफेरी गर्ने। अब चाहिँ 30 अब खरब चाहिँ ऋण छ, 30 खरब त जनतामा गएको भए त सबै गरिबी समाप्त हुन्थ्यो। तर 30 खरब आयो, 30 खरबमा चाहिँ आफूले चाहिँ प्रयोग गरे, के के गरे, त्यसको दुरुपयोग गरे अनि जनतालाई गरिबी छोडे, त्यस्तो खालको अवस्था छ। त्यसकारण यो बहुदलीय संसदीय व्यवस्था खराब छ। यसको सट्टामा चाहिँ वैदिक वैज्ञानिक रामराज्य हुनुपर्छ, यो दलहरूमाथि प्रतिबन्ध लाग्नुपर्छ, दलमा काम छैन, जनताको शोषण गर्ने, जनतालाई गरिब बनाउने गर्ने छ। अहिले चाहिँ यो 2047 देखि अहिलेसम्म काण्डै काण्ड भएको छन्। अब चाहिँ 50 सालमा चाहिँ अब त्यो मदन भण्डारी र जीवराज आश्रितको हत्या गरियो।
हो
52बाट चाहिँ कति जनयुद्ध सुरु भयो, 52देखि 62सम्म 17,700 मान्छे मरे, लाखौँ विस्थापित भए, चाहिँ अब अरबौँको चाहिँ सम्पत्ति चाहिँ क्षतिपूर्ति गरियो। त्यसपछि 58मा चाहिँ राजा वीरेन्द्रको चाहिँ वंश विनाश गरियो। अनि 62 उहाँ चाहिँ फेरि 62मा चाहिँ त्यो 12 बुँदे सम्झौता गरियो। त्यसपछि त्यहाँ धर्मनिष्ठा संहिता गणतन्त्र वाइवात मुद्दामा चाहिँ गरेको छ। अहिले तपाईँको समाचार आउँछ तीनचोटि, बिहान बेलुका दिउँसो आउँछ खालि दलको, फलानाले यसो भन्यो, फलानाले उसो भन्यो, यो दलभित्र प्रवेश गर्यो, यो निस्क्यो, यो गर्यो।
होइन, अब त चुनाव पनि आउन लाग्यो नि, तपाईँले चुनाव आउन लागेको फागुन 21 मा चुनाव
यो त यो सुन्नुहोस्, यो चुनावको कुनै औचित्य छैन, यो चुनाव बहिष्कार गर्नुपर्छ।
किन छैन? मजाले नयाँ दलहरू दर्ता भइरहेछ, निर्वाचन आयोगमा गएर गेटमा गएर बसेर हेर्नुहोस् त तपाईँ दिनमा कतिवटा
त्यो सबै वायुवाद कुरा हो। दल दर्ता गरेर चुनाव भएर नेपालीको चाहिँ कुनै अवस्था परिवर्तन हुँदैन। यो चाहिँ जबसम्म निर्वाचन प्रणाली फेरिँदैन, इन्टरनेटमा आधारित तपाईँले भन्नुहोस् डिजिटल मिडिया प्रयोग गरौँ, सोसल मिडिया प्रयोग गरेर तपाईँले त्यत्रो किसिमको आन्दोलन भयो, जेनजीहरूको छ न नेतृत्व थियो न कुनै एजेन्डा थियो, त्यति चाहिँ त्यो चाहिँ यो इन्टरनेटको आधारमा त्यति जम्मा गरियो भने इन्टरनेटकै प्रयोग गरेर यो इन्टरनेटमा आधारित म चाहिँ जगतबहादुर थापा, मसँग पैसा छैन, मलाई चाहिँ नोमिनेसन गर्न चाहिँ 10,000 रुपियाँ लाग्छ पहिले, अनि चाहिँ त्यो सांसद हुनुको लागि करोडौँ करोड रुपियाँ लाग्छ, मसँग छैन। पैसा नहुने मान्छे पनि नेपालको चाहिँ यहाँ निर्णायक तहमा कसरी पुग्छ? त्यो व्यवस्था चाहियो। त्यो भनेको इन्टरनेटमा आधारित चाहिँ अत्याधुनिक निर्वाचन प्रणाली चाहियो। अहिलेको निर्वाचन प्रणाली सामन्तवादी छ, अति खर्चिलो छ अनि हिंसात्मक छ। अहिले चाहिँ त्यहाँ तपाईँको चाहिँ मनोनयन गर्दाखेरि बाजागाजासहित त्यहाँ जाने अनि चाहिँ त्यो शक्ति देखाउने।
चुनाव भनेको उत्सव हो
चुनाव भनेको उत्सव होइन, त्यो त मूर्खहरूको लागि चाहिँ त्यो हो हल्ला गर्नको लागि त्यो समय चाहिँ दुरुपयोग गर्ने र चाहिँ देशको चाहिँ सम्पत्ति चाहिँ खर्च गर्नको लागि हो। तपाईँले चुनाव भनेको तपाईँ कोठामा बस्नुहोस्, शान्त गर्नुहोस्, इन्टरनेटबाटै तपाईँले मोबाइलबाटै तपाईँको निवेदन दिनुहोस्, मोबाइलबाटै चाहिँ चुनाव प्रचार हुन्छ, मोबाइलबाटै मतगणना हुने, मोबाइलबाट चाहिँ परिणाम आउने र तपाईँको प्रमाणपत्र लिँदाखेरि निर्वाचन आयोगमा जाने, फ्रेम लगाएको, छाप हानेको मजाको चाहिँ प्रमाणपत्र निर्वाचन आयोगले ल्याउने त्यो व्यवस्था चाहियो। कुनै हल्ला गुल्ला चाहिएन, पर्चा पुर्ची आदि केही चाहिएन।
भनेपछि तपाईँलाई मन परेन, तपाईँलाई यो प्रचारबाजी गरेको तपाईँलाई मन परेन। त्यसो भए दलहरूले
मन परेको मलाई नपरेको देशको आवश्यकता हो। तपाईँ इन्टरनेटमा आएर इन्टरनेटमा त्यत्रो
होइन, तपाईँ अरूको आरसी किन गर्नुहुन्छ? तपाईँ आफू पनि चुनाव लड्नुहोस्, दल दर्ता गर्नुहोस् न।
होइन, तपाईँले चाहिँ ग्यारेन्टी दिनुहोस् न, एक रुपियाँ तपाईँको चाहिँदैन, तपाईँ चाहिँ सांसद हुनुहुन्छ, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, एक रुपियाँ लाग्दैन भने लेखेर दिनुहोस् त, म चाहिँ मुलुक बनाउँछु। गरिबले पनि पैसा नहुने मान्छेले पनि देशको चाहिँ नेतृत्व सम्हाल्न सक्छ।
तपाईँसँग खुबी छ, तपाईँले देश बनाउनु हुन्छ भने तपाईँलाई त जति पनि फन्ड आउँछ नि जिताउनका लागि,
कस्तो कहाँबाट ए बा, त यसले त्यो ब्ल्याक मनी भन्ने हुन्छ। तपाईँलाई म सांसद भए पनि मेरो यो चाहिँ उसको शर्त मान्नुपर्छ, बिना शर्त कसैले पैसा दिँदैन, कोही मूर्ख छैन। त्यस कारण अर्काको पैसामा तपाईँले परनिर्भर भएर अर्काको चाहिँ गोठालो भएर तपाईँ चुनाव लड भनेर किन त्यस्तो चाहिँ कुतर्क गर्नुहुन्छ, किन त्यस्तो सल्लाह दिनुहुन्छ? तपाईँ यता सुन्नुहोस्, तपाईँ स्वाभिमानी नागरिक, तपाईँलाई चाहिँ बिना पैसा पनि तपाईँले निर्वाचनमा चाहिँ जान सक्नुहुन्छ, निर्वाचनमा गर्न सक्नुहुन्छ।
स्वतन्त्र पनि लड्न सक्नुहुन्छ नि तपाईँ त।
अत्याधुनिक निर्वाचन प्रणालीको आवश्यकता छ, समयअनुसारको माग हो। नयाँ निर्वाचन प्रणाली बदल्नुपर्छ र नयाँ ढङ्गले जानुपर्छ भन्नुको सट्टा तपाईँ कसैको गोठालो बन्नुहोस्, कसैको इसारामा बन्नुहोस्, भरिया बन्नुहोस् अनि यसो यसो गर्नुहोस् भनेर त्यस्तो न।
त्यसो भए हर्क साम्पाङले के गोठाला बनेर अरूको भरिया बनेरै चुनाव जित्या हो त?
हर्क सम्पाङ त अहिले जात जातको कसले बालनको त चाहिँ अहिले युथ काउन्सिलको चाहिँ अहिले 1 लाख सदस्य थिए अनि चाहिँ 90,400 को चाहिँ सदस्य छन्।
भन्नुहोस् त, बालेनले पनि त्यसरी जित्या हो त?
मैले चाहिँ चुनावको एक हप्ता पहिल्यै मैले 90,400ले चुनाव दिन्छु भनेर चाहिँ उनीहरूले फोरकास्ट गरे। त्यो किन भन्दाखेरि युथ काउन्सिलको चाहिँ अमेरिकन चाहिँ एम्बेसीले युथ काउन्सिल 1 लाख जति युथ काउन्सिलको सदस्य बनाएको रहेछ, त्यसमा चाहिँ युथ काउन्सिलको सदस्य पनि तिनी रहेछन्। तिनीमध्ये ती युथ काउन्सिलको सदस्यहरू गनेर म यतिले जित्छु भनेका हुन्। अहिले सबै विदेशीहरूबाट सञ्चालित छन्। अब चाहिँ अब CIA बाट छन्, रबाट छन्, RSS बाट छन्, MI6बाट छन्, ISIबाट छन्, IRIबाट छन्। टिओबी टोप त उसको अमेरिकन सेनै हो। यसले चाहिँ 1,50,000 चाहिँ मोटरसाइकल किनिदिएको छ, उनीहरूलाई चाहिँ त्यो तलब सलब उसैले दिन्छ, कपडा सपडा उसैले दिन्छ। नेपाललाई ध्वस्त बनाउनको लागि, नेपाली समाजलाई कमजोर बनाउनको लागि, यहाँ चाहिँ अमेरिकन बेस क्याम्प बनाउनको लागि उसले त्यही यो चाहिँ त्यो टिओबी टोप चाहिँ तिनीहरूलाई टिबेटनहरूलाई अमेरिकन सेनाको रूपमा नेपालमा प्रयोग गरेका छन्। त्यति देख्दा देख्दै पनि तपाईँ टुवा परेर हेरेर बस्नुहुन्छ। नेपाल त सिद्धिसक्यो, त्यसलाई मतलब छैन। त्यसकारण अहिले हामी सचेत हुनुपर्छ, सबै नेपाली जागरुक हुनुपर्छ। पहिले देश जोगाउँ, देश जोगेपछि बल्ल अरू कुरा हुन्छ। हामीमा सबै नेपाली एक के को लागि भन्दा मुलुक जोगाउनु पर्यो, मुलुकको अस्तित्व सङ्कटमा छ। यहाँ अहिले एमसिसी बनिएको छ, चाहिँ अब त्यो चाहिँ अरू अरू किसिमका चाहिँ एसियन चाहिँ स्ट्राटेजी छ। यी खालका कुराहरू सबै विदेशीको चाहिँ आँखा छ, यसलाई बफर जोन भनेको छ। र टिबेट उहाँ अमेरिका चाहिँ चिनलाई अनि एक चीन नीति छ, एक चीन नीति विरुद्ध यहाँ चाहिँ यो हामी चाहिँ नेपालीहरू सधैँ थियौँ। तर टिबेटनहरूले के भने भन्दा मेरो यहाँ नेपालमा आएर आन्दोलन गर्दा मेरो देश दे, मेरो देश दे, के चाहिँ हामीले नेपाली ठेका ल्याएको छ तिनीहरू उहाँ त चाहिँ तिब्बतबाट लखटिएका टिबेटनहरूलाई हामीले आश्रय दियौँ, दया गऱ्यौँ, माया गऱ्यौँ अनि शरण दियौँ, शरणार्थी बने, अहिलेसम्म पालियो। र ती शरणार्थीहरूले नेपाललाई कमजोर बनाउने र नेपालमा चाहिँ अरू विदेशी घुसाउने ल्याउने काम गर्ने हो, त्यो गलत छ। र मैले के भन्छु भन्दा यस्तो किसिमको अशान्ति फैलाउने हो भने टिबेटन दाजुभाइहरू जति पनि हुनुहुन्छ यो देश छोड्नुहोस्। तपाईँ अमेरिका जानु छ भने अमेरिका जानुहोस्, इन्डिया छ भने इन्डिया जानुहोस्, देशमा हामीलाई हामी शान्तिपूर्वक हामीलाई बस्न दिनुहोस्।
यो तपाईँको के खबरदारी कि चेतावनी? भनेपछि तपाईँको चेतावनी
चेतावनी होइन, तपाईँले आँखाले देख्नु भएन अस्ति चाहिँ 22 र 23 को आँखामा त्यत्रो विध्वंस भयो, तपाईँ आँखा चिम्म गरेर बस्नु भएको थियो। नेपालमा केही छैन, कसको भूमिका केही छैन। हेर्नुहोस् खुलेर, तपाईँ सचेत नागरिक हो भने के भइराखेको छ देशमा गतिविधि हेर्नुहोस्। अब उतातिर विखण्डनको कुरा निस्किसक्यो, यतातिर चाहिँ उपद्रव चाहिँ गरिसक्यो, अब पनि फेरि आन्दोलन आन्दोलन भन्दैछन्। जुन जति पनि नेपालमा 2007 सालदेखि यो 82 सालसम्म आन्दोलन भए, सबै आन्दोलनले नेपाललाई कमजोर बनाए, कमजोर बनाए, नेपाल झन् गरिब झन् गरिब बनाए।
भनेपछि बिना आन्दोलन बिना निर्वाचन देश बनाउने भन्नुहुन्छ तपाईँ?
निर्वाचन यस्तो छ के आवश्यकता अनुसार निर्वाचनको परिणाम, निर्वाचन गरेर देशलाई के फाइदा, जनतालाई के फाइदा, त्यसको तात्विक परिणाम आउनु पर्यो।
नयाँ संविधान आउँछ, कार्यकारी प्रधानमन्त्री चुन्नको लागि संविधान बन्छ।
यसो छ, संविधान बन्छ बहुदलीय संसदीय व्यवस्थाको लागि बन्छ, त्यो बहुदलीय संसदीय व्यवस्थै त खराब भइसक्यो। अब 2007 सालको पनि त्यो बहुदलीय संसदीय व्यवस्थाको संविधान थियो, अहिले पनि बहुदलीय संसदीय व्यवस्थाको संविधान छ।
होइन, अब हुन लागेको चुनाव त, अब हुन लागेको निर्वाचन त कार्यकारी प्रधानमन्त्रीको घोषणा गर्नको लागि हुन लाग्यो नि त।
होइन, कार्यकारी भए पनि त त्यो त बहुदलीय संसदीय व्यवस्थाको निरन्तरताको लागि त्यो चुनाव हुने हो के, त्यसले त तात्विक आन्दोलन। जब चाहिँ बहुदलीय संसदीय व्यवस्थै खराब छ भने त्यो खराब व्यवस्थाको लागि चुनावहरू के परिणाम आउँछ तपाईँको? त्यो भएको हुनाले यो व्यवस्थाबाट चल्दै चल्दैन, दलहरूबाट चल्दै चल्दैन, यो संविधानबाट चल्दै चल्दैन, यसलाई सबै खारेज गर्नुपर्छ। र नेपालमा चाहिँ अब त्यो सत्यमा आधारित, धर्ममा आधारित, न्यायमा आधारित, पूर्वीय दर्शन वैदिक साम्यवादमा आधारित, मन्त्री र मन्त्रालय नहुने, दलहरू नहुने, दुई खम्बे सत्ता पक्ष र प्रतिपक्ष हुने, अनि त्यस्तो किसिमको वैदिक वैज्ञानिक रामराज्य व्यवस्था अहिले नेपाललाई चाहिन्छ। त्यही समयको माग हो, नेपालको आवश्यकता बनेकै रामराज्य व्यवस्था हो।
जुन माग जनताहरूले त तपाईँको मागमा पर्दैन, जनताले त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेछन्
जनताले यसो छ, त्यो भनेका छन् त अहिलेसम्म जे देखे जे जाने त्यही भनेका छन्। अब उनीहरूले सुन्छन् यो व्यवस्था खराब रहेछ, यही व्यवस्थाको कारण हामी चाहिँ तल परेका छौँ, हामी गरिब बनेका छौँ। भदौ 23 र 24 गते विध्वंस भयो, त्यसैको परिणाम हो। अनि दलहरूले चाहिँ जनताको शोषण गर्ने बाहेक हामीलाई केही गरेका छैनन्। त्यसको छ अर्को कुरा, धार्मिक रूपमा चाहिँ हामी अहिले 81.19% झन्डै 82% छौँ धार्मिक हिसाबले वैदिक सनातन धर्मावलम्बीहरू। यहाँ त चाहिँ कतैको त्यो सुनेको छैन, बहुसङ्ख्यक अहिले अल्पसङ्ख्यकले बहुसङ्ख्यकमाथि शासन गरेको अवस्था छ। अहिले चाहिँ क्रिस्चियनहरूले वैदिक सनातन बहुसङ्ख्यक वैदिक सनातनमाथि शासन गरेको अवस्था छ। यो त चाहिँ उल्टाउनु पर्यो। शासन भनेको जनताको भावना र चाहना अनुसार हुनुपर्छ कि जनताको लागि हुनुपर्छ, कसै व्यक्ति विशेषको लागि होइन।
भने ठ्याक्कै भनिदिनु न त, राम राज्यले के खोज्यो र जनताले के खोज्यो र अब के हुनुपर्छ भनेर। ल
राम राज्य भनेको जनताको न्याय, न्याय नपाए गोर्खा जानु भन्थे, राम शाहको पालामा चलेको थियो। तपाईँलाई तपाईँको जुनसुकै समस्या होस्, निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य, आवास आदि इत्यादि आफ्नो जीवनस्तर उठाउनको लागि, प्रतिवृत्ति आय वृद्धिको लागि, गरिबीबाट मुक्तिको लागि रामराज्य व्यवस्था आवश्यक छ। रामराज्य भनेको राजनीतिक हैसियतमा निर्णायक, आर्थिक हैसियतमा सम्पन्न, सामाजिक हैसियतमा सम्मानित, सांस्कृतिक हैसियतमा लोकप्रिय, धार्मिक हैसियतमा वैदिक सनातन धर्मावलम्बी, आध्यात्मिक हैसियतमा परम मोक्षवादी र नागरिक हैसियतमा देशभक्त, स्वाभिमानी, राष्ट्रवादी बन्ने बनाउने व्यवस्था हो। यो अत्याधुनिक व्यवस्था हो। यसले चाहिँ यो न्याय निर्वाचन प्रणाली चाहिँ फेर्नु भन्छ, शिक्षा प्रणाली फेर्नु भन्छ। शिक्षा प्रणाली अहिले क्रिस्चियन शिक्षा छ, पश्चिमा शिक्षा छ। यसले चाहिँ अब पढ्यो पढ्यो गर्यो, त्यसले चाहिँ व्यक्तिवादी प्रवृत्ति र पैसामा सोच छ, अनि चाहिँ त्यो पढ्यो अनि विदेश जान खोज्छ, विदेश गयो उति हराउँछ। त्यो चाहिँ यो शिक्षा काम छैन। यसको सट्टा चाहिँ नैतिक वैदिक संस्कृत यो गुरुकुल आयुर्वेदिक र सिपमूलक शिक्षा अनिवार्य गर्नुपर्छ। अनि चाहिँ नैतिक चाहिँ यो शिक्षा, स्वास्थ्य, रोजगार, आवास, ऊर्जा र निर्वाचन समेत मौलिक अधिकार हुनुपर्छ। निःशुल्क चाहिँ पैसा नभइकन निर्वाचन लड्न पाउने, पैसा नभइकन चाहिँ न्याय पाउने। अहिले पैसा हुनेले मात्रै न्याय पाउँछन्, पैसा नहुने मान्छे अन्यायमा मर्नुपर्ने अवस्था छ। त्यस कारण यो शिक्षा पनि दुई किसिमको छ, बोर्डिङ स्कुलमा पढाउने र चाहिँ निजी सरकारीमा पढाउने, तर दुईटैको परीक्षा एउटै हुन्छ। जबकि चाहिँ यसलाई सामाजिकीकरण गरेर दुईटै शिक्षा एउटै बनाउनु पर्छ। स्वास्थ्यमा पनि अहिले चाहिँ अब स्वास्थ्य बिमा भनिन्छ, त्यसले केही हुनेवाला छैन। तपाईँलाई चाहिँ चाहे 50 लाखको चाहिँ घर चाहे चाहिँ मृगौला फेर्न परोस्, चाहे फोक्सो फेर्न परोस्, जेसुकै गर्नु परोस्, चाहिँ पैसा निःशुल्क हुनुपर्छ। त्यो कस्तो भन्दा अहिले चाहिँ 10 खरब रुपियाँ चाहिँ स्वास्थ्यमा लाग्यो भने 5 खरब सरकारले चाहिँ दिने, 5 खरब चाहिँ जनताबाट दिने। भनेको अर्थ एउटा व्यक्तिको चाहिँ अब 1000, 1500, 2000 जति पर्छ त्यो स्वास्थ्य कर चाहिँ तिर्ने, त्यो कर तिरेको कार्ड हुन्छ, त्यो कार्ड देखाएपछि अरू बाँकी सबै निःशुल्क हुने त्यो व्यवस्था स्वास्थ्यमा गर्नुपर्छ। अनि चाहिँ स्वदेशमै अनिवार्य चाहिँ रोजगार हुनुपर्छ। अनि यो चाहिँ अब यो चाहिँ गाई छन्, गाई अहिले राष्ट्रिय जनावर गाई भने पनि गाईलाई चाहिँ त्यहाँ राष्ट्रिय नीति छैन, कसरी पाल्ने के गर्ने कोही छैन। त्यसकारण प्रतिदिन प्रति गाई रु 50 का दरले महिनाको 1500 हुन्छ, वर्षको 18 हुन्छ। 1 करोड गाई पाल्नलाई 18 अरब रुपियाँ छुट्याउनुपर्छ। अनि 1 करोड गाई भए पनि रोजगार पनि सिर्जना हुन्छ। दुध दही चाहिँ त्यो घिउ आफूले खान पाइयो, गौत र गोबर चाहिँ मलको रूपमा प्रयोग गर्न पाइयो, त्यो पनि छ। यहाँ धेरै काम गर्नु छ। अनि यहाँ यो कार्यपालिका व्यवस्थापक न्याय चाहिँ निःशुल्क हुनुपर्छ। यी खालको कुराहरू छन्। निर्वाचन धेरै कुरा रामराज्यले आमूल परिवर्तनको कुरा गर्छ, कायाकल्प गर्छ। अबको आवश्यकता भनेकै रामराज्य व्यवस्था। त्यसो भएर राजादेखि रङ्कसम्म हामी सबै नेपाली देशभक्त स्वाभिमानी राष्ट्रवादी नेपालीहरू राम्रा एकीकृत हौँ, जुटौँ, रामराज्यमा लागौँ र हिन्दू राष्ट्र कायम गरौँ, हिन्दू सम्राटको कुरा गरौँ, रामराज्यका कुरा गरौँ, अनि चाहिँ शान्ति क्षेत्र कुरा गरौँ। 2031 साल फागुन 13 गते राजा वीरेन्द्रले शान्ति क्षेत्र बनाएको थिए। के बनाएको थिए भन्दा विदेशी हस्तक्षेपबाट मुक्त बनाएको थिए। चीनले चाहिँ समर्थन गर्यो, त्यही छिमेकी इन्डियाले गरेन। अनि त्यसपछि त्यहाँ त्यो कार्यक्रम तुयो। किन भन्दाखेरि उसले चाहिँ 60,000 हेक्टर चाहिँ नेपालको भूमि मिचिया छ, अनि लिम्बियाधुरा कालापानी त्यो पनि मिचिया छ। त्यो शान्ति क्षेत्र गरेको भए त्यो मिच्न पाउँदैन थियो, उसको स्वार्थ सिद्धि। अहिले यो खुला सिमाना बन्द गर्नुपर्छ र विदेशीहरूको नागरिकताको कुरा छ, अहिले त्यो नागरिकता सबै बन्द गर्नुपर्छ। के कामले दिने? यति सानो देशमा नागरिकता किन त्यो नागरिकताको चलखेल, नागरिकतामा किन राजनीति गर्नु परेको छ? नागरिकता दिन बन्द गर्नुपर्छ। 16 वर्ष उमेर पुगेका युवाहरूलाई चाहिँ मतदानको अधिकार हुनुपर्छ। आर्थिक वर्ष पनि वैशाखबाटै सुरु गर्नुपर्छ। यी यावत कुराहरूको लागि हामीले बडापत्र बनाएका छौँ। बडापत्रमा चाहिँ 66 67 बुँदा छन्। बडापत्र भनेको के हो भन्दा अहिले इच्छा शक्ति जहाँ छ, where there is will there is जहाँ इच्छा शक्ति त्यहीँ उपाय हुन्छ। त्यसकारण हामीले 3 महिनाभित्र नेपाललाई स्वर्ग बनाउँछौँ भन्ने कार्यक्रमै लिएर आएका छौँ। त्यसकारण यसमा चाहिँ लागौँ, यसमा जागौँ, मेरो विनम्र अनुरोध छ। अरू तफसिलका कुरा अहिले चाहिँ अब नागरिक आचार संहिता छैन, धार्मिक आचार संहिता छैन। आचार संहिताको अभावमा मान्छेले जथाभावी बोलेको छ, जथाभावी गरेको छ, जथाभावी हिँडेको छ। देशलाई माया गर्ने चाहिँ कसैको छैन। देशलाई माया गर्ने शक्ति उत्पादन हुनु पर्यो। सबै नेपाली एक अर्कालाई माया गरौँ, एक अर्काको खेदो नगरौँ। हामी आखिर त नेपाली हौँ नि। अब विदेशीहरूको जसले सदस्य ल्याएका छन् ती सदस्यता त्याग्नुपर्छ सबैले। म चाहिँ आजदेखि म कुनै विदेशीको सदस्यता ल्याएको छैन, कुनै एजेन्सीको सदस्य छैन भन्नु पर्यो। र चाहिँ अहिले विदेशीको सदस्यता नत्याग्नेहरूले कि त चाहिँ सदस्यता त्याग, नभए चाहिँ विदेश जाऊ। छ नेपालमा चाहिँ त्यो चाहिँ अब विदेशीको एजेन्टको सदस्य हुने अनि म नेपाली हुँ भनेर कुनै अर्थ राख्दैन।
हस् जगतजी, समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद। जय हो, जय श्रीराम।